टुङ टुङ ढिस ढ्याङ। नमस्ते, म कलाकार जय किशन बस्नेत। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो पहिलो आधिकारिक युट्युब च्यानल मोबाईल टिभी। मैले आजबाटै तपाईँहरूको माझमा आउनको लागि अर्को एउटा नयाँ माध्यम, जुन अहिले प्रविधिको जुन विकास भइरहेको छ होइन, त्यो प्रविधिको विकासमा मैले पनि आफूलाई त्यसमा ढाल्न खोजिरहेको छु र त्यही आधार मानेर मैले पनि पहिलोचोटि युट्युबमा मेरो आधिकारिक युट्युब च्यानल मोबाईल टिभी खोलेको छु। मैले मोबाईल टिभी खोल्नुको एकमात्र उद्देश्य भनेको तपाईँहरूकै मनोरञ्जनको लागि हो। योभन्दा अगाडि चलचित्र मार्फत, टेलिसिरियल मार्फत, म्युजिक भिडियो मार्फत अथवा रङ्गमञ्च मार्फत, जुनसुकै मार्फतबाट तपाईँहरूको मैले मनोरञ्जन गर्दै आइरहेको थिएँ र अब यो मेरो आधिकारिक पहिलो युट्युब च्यानल मोबाईल टिभी मार्फत पनि म अझ अरू एक्स्ट्रा मनोरञ्जन तपाईँहरूको माझ पस्कनेछु। र मेरो यो च्यानल यो मोबाईल टिभी भए पनि होइन, यसमा मेरो बारेमा मात्र आउँदैन। मैले चाहिँ यो मोबाईल टिभी राख्नुको मतलब नै त्यही हो। टिभी राख्नुको मतलब के हो भने यसमा मनोरञ्जनको सम्पूर्ण खुराक तपाईँहरूले पाउनुहुनेछ। जस्तै मैले मनोरञ्जनको जुन कुरा गरेँ, यसमा मेरो मोबाईल टिभीमा चाहिँ चलचित्र क्षेत्रको बारेमा त आइ नै हाल्छ, त्यसको साथसाथै रङ्गमञ्च, गीत सङ्गीत, खेलकुद, राजनीति होइन लगायत हाम्रो समाजमा घट्ने अनेकौँ घटनाहरू जुन अलिकति रोमाञ्चक हुन्छन्, अलिकति हेर्दाखेरि पनि अलिक रमाइलो हुन्छ अथवा शिक्षाप्रद हुन्छ, जुनसुकै कुरा होस्। साथसाथै म त्यो जुन अब यात्रा, हामी त यात्रा गर्न गइरहन्छौँ यो फिल्मको सुटिङमा अथवा त्यति नै घुम्न गइरहन्छौँ, त्यसको पनि हाम्रो देश एकदम सुन्दर छ होइन, त्यसको पनि अहिले यात्राको एउटा यो ब्लग टाइप हो, त्यो पनि म ल्याउने छु होइन। भनेको मतलब मनोरञ्जनमा चाहिने चिजहरू सबै म मेरो मोबाईल टिभी मार्फत तपाईँहरूको माझ पस्किँदै जानेछु। र यसलाई मैले मेरो फिल्ममा लेख्ने गर्थेँ जहिले पनि मनोरञ्जनको 100% ग्यारेन्टी भनेर। मेरो यो पहिलो युट्युब च्यानल पनि मोबाईल टिभी तपाईँहरूको लागि मनोरञ्जनको 100% ग्यारेन्टी नै हुनेछ। यसमा म हरेक चिज समेट्नेछु र नयाँ आउने कलाकारहरूलाई पनि यसबाट प्रोत्साहन गर्दै जानेछु। जस्तै कति मान्छेले प्रतिभा हुन्छ, देखाउने ठाउँ पाइरहेको हुँदैन, माध्यम पाइरहेको हुँदैन, चिनजान भइरहेको हुँदैन होइन, त्यस्तो मान्छेहरूलाई पनि मेरो मोबाईल टिभीले सहयोग गर्नेछ। साथै यस्तै अरू सबै चिज समेटेर मैले मोबाईल टिभी ल्याउँदैछु र यसलाई चाहिँ म चाँडै नै तपाईँहरूको माझ एकदमै अहिले पनि भनिहालेँ मनोरञ्जनको 100% दिँदै तपाईँहरूको घर घरमा, तपाईँहरूको हात हातमा अब मेरो तर्फबाट तपाईँहरूले एक्स्ट्रा मनोरञ्जन पाउनुहुनेछ।
च्यानलको नाम चाहिँ मोबाईल टिभी नै राख्नुपर्ने कारण किन तपाईँलाई?
होइन, यस्तो छ, अहिले पनि मैले भने के अरे अहिले प्रविधिको विकास एकदमै भइरहेको छ, त्यसमा पनि विश्वभर यो मोबाइलको विकास एकदमै भएको छ। जस्तै हाम्रो नेपालकै परिप्रेक्ष्यमा भन्नुपर्दा देश अलि अविकसित नै छ, त्यही पनि मोबाइलको मामलामा एकदम विकसित छ। अहिले जस्तो सुकै कुना काप्चा गाउँमा किन नहोस्, जसको हातमा नि एउटा मोबाइल चाहिँ हुन्छ कि। अनि अहिले मोबाइलको पहुँच एकदमै विस्तार भइरहेको छ। अहिले मोबाइल नहुने मान्छे नै छैन। अहिले यो टिभीमा प्रोग्राम हेर्ने अथवा टेलिसिरियल हेर्ने अथवा हलमा पनि भनौँ न, हलमा पनि फिल्म हेर्न जाने दर्शकहरू एकदमै पहिलाभन्दा अलिकति कम नै हुँदै जानुभएको छ। कारण किनभने अहिले सबको मोबाइलमै मनोरञ्जन छ। मैले त्यही वर्गहरूलाई लक्षित गरेर मेरो च्यानलको नाम नै मोबाईल टिभी राख्ने, किनभने मोबाइलमा के छ भने अहिले वाइफाईहरूको यो इन्टरनेटको पनि पहुँच अहिले नेपालमा धेरै ठाउँमा छ। उहाँहरूले भनेको बेलामा, भनेको समयमा, चाहे दिनमा होस्, चाहे रातमा होस्, चाहे बिहान होस्, चाहे साँझमा होस्, कुनै पनि बेलामा आफूलाई मन परेको चिज मोबाइल खोल्यो चट्ट हेर्न पायो नि त। त्यो कारणले गर्दाखेरि मैले मोबाइल बोक्ने दर्शकहरूकोलाई नै लक्षित गरेर मैले मेरो च्यानलको नाम नै मोबाईल टिभी राखिदिएँ।
तपाईँले भन्नुभएको छ कला, राजनीति, मनोरञ्जन, सूचना सबै राख्ने यसमा भन्नुभएको छ। तपाईँ चलचित्रमा, मनोरञ्जन क्षेत्रमा जमेको मान्छे हो, चलचित्रको पर्दादेखि टेली चलचित्र, अहिले पछिल्लो समय म्युजिक भिडियोमा पनि हुनुहुन्थ्यो। अब युट्युब च्यानलमा सबै विषय ल्याउन खोज्नु भएको छ। तपाईँ अरूमा असफल भएर यो वैकल्पिक पेसा हो कि सबैतिर कब्जा गर्ने रणनीति हो त?
होइन, यो के भने होइन, मलाई किनभने अहिले युट्युब धेरैले खोलिरहेछन्, अनि मैले पनि के महसुस गरेँ भने एउटा आफ्नो युट्युब पनि हुनुपर्छ। र अर्को कुरा के भने होइन, जस्तै फिल्म भने म वर्षमा दुईवटा तिनवटा आउँछ त्यही हो होइन, अनि त्यो बाहेकको समय अलिक खाली समयमा होइन दर्शकहरूको लागि एक्स्ट्रा चिज केही ल्याउँ भनेर मैले यो मोबाईल टिभी खोलेको हुँ। र यसमा मैले जुन हरेक चिज समेट्न लागेको कारण के हो भने होइन, मोबाईल टिभी अब अहिले त भर्खर आजबाट सुरु गर्दैछु, पछि गएर कुनै समयमा यस्तो पनि हुनेछ कि होइन, कुनै पनि देशको बारेमा केही चिज हेर्नु पऱ्यो भने मोबाईल टिभी यता सर्च गऱ्यो भने त्यसमा सबै चिज होस् कि। जस्तै कति मान्छे खेलकुदलाई माया गर्नुहुन्छ होइन, जस्तै कति म खेलकुदको हाम्रो एकदम महान महान खेलाडी, देशको नाम राख्ने खेलाडीहरू कति हुनुहुन्छ, उहाँको बारेमा बुझ्न खोज्छु, युट्युबमा हेर्छु, म देख्दिनँ कि। जस्तै मेरो मोबाइल टिभीमा चाहिँ जोसुकै होस्, चाहे खेलकुद क्षेत्रमा होस्, चाहे राजनीति क्षेत्रमा जसले पैसा दियो त्यही नेताहरूको पछि लागिरहेको हुन्छ कि। म चाहिँ जसले देशको लागि के राम्रो गर्छ त्यस्तो राजनेताहरू पनि छन् नि त, तर उहाँहरू जसले घुस खाँदैन, जसले देशको लागि राम्रो गर्न खोज्छ, राम्रो भन्छ, उहाँहरू चाहिँ छायामा परेर हुनुहुन्छ कि। त्यस्तो मान्छेको नि हाम्रो नेपालीहरूले हेर्न चाहेको बेला उहाँहरूको जीवनी के हो, उहाँहरूको सोच के हो, त्यो हेर्न पाएको छैन। हरेक चिजमाथि अब जस्तै हाम्रो देश एकदमै सुन्दर छ, कति मान्छेहरू चाहेर पनि जान सक्नुहुन्न। जस्तै हामी त फिल्मले गर्दा पनि अथवा फिल्म नभएर पनि म त घुमिरहन्छु होइन, म फुर्सद भयो भने म ट्रेकिङतिर हिँडिहाल्छु कि। जस्तै त्यो कति मान्छे जस्तै अब उमेरले गर्दा हुन्छ, कति हिँड्न नसक्ने हुन्छ होइन, त्यस्तो मान्छेहरूको लागि पनि होइन हाम्रो देश जस्तै मान्छेहरू के विदेश जान्छ, युरोप अमेरिका होइन, हरेक ठाउँमा जानुहुन्छ, तर त्यो देशहरूभन्दा हाम्रो देश पनि कम छैन कि। किनभने म धेरै ठाउँमा पुगेको छु, त्यो ठाउँमा हाम्रो धेरै दर्शकहरू पुग्नु भएको छैन। उहाँहरू यदि त्यो ठाउँमा पुग्न सक्नु भएको छैन भने पनि होइन, म त्यो चाहिँ यात्राको सम्बन्धी ब्लग टाइपको त्यो पनि ल्याउने छु। मेरो भिन्दै भिन्दै सेक्टरमा मैले होइन सबै साथीहरूलाई बटुलिरहेको छु। जस्तै मेरो यो ट्रेकिङ सम्बन्धी, यात्रा सम्बन्धी एउटा भिन्दै एउटा संविधान भन्ने भाइ छ, उसले जिम्मा लिँदैछ। राजनीति सम्बन्धी अर्को एकजना साथी छ, उसले जिम्मा लिँदैछ। चलचित्र सम्बन्धी अर्कोले जिम्मा लिन्छ होइन, खेलकुद सम्बन्धी अर्कोले जिम्मा लिन्छ। सबै गरेर होइन एउटा त्यो टिभी, एउटा टिभीमा हुनुपर्ने चिजहरू सबै, जस्तै यसमा म टेलिफिल्महरू पनि ल्याउँछु अब चाँडै नै, म्युजिक भिडियोहरू आउँछन्, फिल्महरू पनि आउलान् होइन। एउटा टिभीमा, एउटा मनोरञ्जनात्मक टिभीमा जे जे चिज चाहिन्छ त्यो चिज चाहिँ मोबाईल टिभीमा हुने नै छ।
तपाईँ चलचित्र क्षेत्रमा प्रवेश गर्नुभयो सफल, तपाईँ आफै लेखनमा लाग्नुभयो सफल, निर्माणमा लाग्नुभयो सफल, पछिल्लो समय निर्देशन गर्नुभयो त्यहाँ पनि सफल। अब सबैमा सफल हुँदै हुँदै के तपाईँ अब पत्रकारिता गर्न लाग्नुभएको हो?
होइन, पत्रकारिता मलाई मन नै पर्छ, मैले बिचमा नभएर मात्र हो। म फिल्म खेल्नुभन्दा अगाडि पहिला, अहिले जस्तो युट्युब यो अनलाइन न्युजहरू हुँदैन थियो। पहिला भनेको फिल्मको एउटा त्यो सयपत्री समथिङ खै के के प्रोग्राम थियो टिभीमा एउटै, अनि क्ल्याप भन्ने थियो विनोद मानन्धर दाईको। अनि अरू भने फिल्मको जानकारी दिनु भनेको पत्रिकाहरू नै थियो, कामना थियो, मनोकामना थियो, गीताञ्जली, ढुकढुकी, त्यस्तै 5-7 वटा पत्रिकाहरू थियो। त्यो रोशनी खै के के थियो त्यो बेला होइन। त्यो बेला नि मैले 4-5 वटा पत्रिकामा होइन, एक दुईवटामा उपसम्पादक भएर पनि काम गरेको थिएँ पहिला, कतिमा संवाददाता भएर काम गरेको थिएँ। म पहिलाको फिल्म खेल्नुभन्दा अगाडि पत्रकारै हो र त्यो एउटा चिज त्यो पत्रकारिता नि के हुँदो रहेछ नि, गर्न मन लागिरहँदो रहेछ। अब अलिक नजाने त्यो पाराले कलाकार त सुने होइन, हल्का रूपमा पत्रकार चाहिँ नभनौँ, तर जे मिडियामा पनि घुस्न खोजिरहेको छु। जहाँसम्म लाग्छ यसमा पनि सफल हुन्छु। किनभने राम्रो चिज जेमा आउँछ दर्शकले मन पराउनुहुन्छ। किनभने अहिले युट्युबमा एकदमै जुन त्यो छाडा चिजहरू आइरहेछ त्यो चाहिँ म गर्दिनँ। म चाहिँ होइन एउटा मनोरञ्जन पनि होस्, एउटा जानकारीमूलक पनि होस् होइन, एउटा सन्देशमूलक पनि होस्। मैले यो सबै चिज समेट्न खोजेको कारण पनि त्यो। अहिले मैले एउटा भन्न छुट्याएँ, मैले स्वास्थ्य सम्बन्धी पनि यसमा प्रोग्राम आइरहन्छ। भने मतलब हरेक चिज स्वास्थ्य, मनोरञ्जन होइन, खेलकुद सबै चिज समेटेर मैले एउटा यो टिभीलाई विकसित गर्न खोजिरहेको छु।
तपाईँको चलचित्रहरू प्रदर्शन गर्ने बेलामा पछिल्लो समयमा कतिपय पत्रकारहरूप्रति गुनासोहरू सुन्ने गरिन्थ्यो, कति फेसबुक लाइभमा कति युट्युबमा पनि सुन्ने गरिन्थ्यो, पत्रकारहरूले साथ दिँदैनन् अथवा पत्रकार केहीमा बिक्छन् अथवा केही होइन, त्यस्ता कुराहरू आउने गर्थे। अब यो मोबाईल टिभी चाहिँ त्यस्ता आलोचनाबाट कतिको टाढा रहन सक्छ?
त्यो कसैले केही भन्नै पाउँदैन मेरोमा, किनभने म आफैले भोगेर आएको मान्छे हो यो होइन। तपाईँले सही भन्नुभयो। यहाँ कति पत्रकार कस्तो छ भने पैसा दियो भने छ, छैन भने छैन। मेरो यो मोबाईल टिभी चाहिँ अघि नै पनि मैले भनेको थिएँ, जो मान्छे प्रतिभा छ, प्रतिभा भएर पनि अगाडि आइरहन पाउनु भएको छैन, जसको कुनै माध्यम छैन, त्यसको लागि म माध्यम बनिदिनेछु। मभन्दा पनि मेरो यो मोबाईल टिभी, किनभने फिल्म लाइनको त सबै निर्माता निर्देशक जति पनि कलाकार हुनुहुन्छ सबै मेरो साथीभाइ होइन, दाजुभाइ सबै होइन, सबै हाम्रो एउटै परिवार हो। मेरो त कम्तीमा चिनजान छ नि त। जस्तै त्यस्तो प्रतिभा छ नि उहाँहरूलाई मेरो मोबाईल टिभीमा जहिले पनि ठाउँ रहन्छ। र नयाँ मान्छे मात्र होइन, कति मान्छेहरू यस्तो हुन्छ हाम्रो नेपाली फिल्म इन्डस्ट्रिजमा होइन, सयौँ फिल्म खेलिसकेको हुन्छ, उहाँहरूको इन्टरभ्यू एउटा पनि हुँदैन। किनभने यहाँ एकदम भाइरल मान्छेहरूलाई मात्रै पछि गर्छन् आजकलका पत्रकारहरू होइन। म त्यो गर्दिनँ, म लुकेको प्रतिभालाई त अगाडि ल्याउँछु नै। अनि जति पनि कलाकार हुनुहुन्छ जो के अरे एकदमै राम्रो प्रतिभा छ, वर्षौँदेखि यही क्षेत्रमा उहाँहरूको योगदान छ, तैपनि मिडियाको कारणले गर्दाखेरि उहाँहरू अगाडि आइरहनु पाउनु भएको छैन। उहाँहरूलाई जहिले पनि मेरो यो मोबाईल टिभीमा पहिलो स्थान रहनेछ। कति मान्छे छन् कि यहाँ जस्तै मभन्दा अगाडि आउने कैयौँ कलाकार, दिग्गज कलाकारहरू हुनुहुन्छ, अग्रज कलाकारहरू हुनुहुन्छ, उहाँहरूको बारेमा जान्न चाह्यो भने युट्युबमा सर्च गर्नु पाउँदै पाउँदैन कि।
एउटा कम्तीमा त्यो युट्युबमा एउटा कुनै एउटा उहाँहरूको सम्बन्धी केही जानकारी दिइदियो भने पछिसम्म उहाँहरूको भावी पुस्ताले, हाम्रो आउने पुस्ताहरूले पनि हेर्न पाउँछ होइन। त्यो पनि मेरो लक्ष्य हो। यसको भोगी एउटा म पनि हुँ। पहिला पहिला अहिले त युट्युबले गर्दा सजिलो भयो। मेरो लगभग लगभग 15-16 वर्ष म फिल्म लाइनमा बिताउँदासम्म होइन, मेरो कुनै पनि ठाउँमा मेरो इन्टरभ्यू कहीँ पनि थिएन कि। जब युट्युब आयो, युट्युब आएपछि चाहिँ मेरो फिल्म रिलिज हुने बेला मेरो धुमटु भन्ने जब मेरो धुमटु योभन्दा अघिल्लो वर्ष मैले रिलिज गरेँ, त्यो बेलादेखि मेरो इन्टरभ्यू आउनु थाल्यो। किनभने त्यो बेला युट्युब छ्यापछापिति भइसकेको थियो। युट्युबको कारणले गर्दाखेरि मेरो इन्टरभ्यूहरू आउनु थाल्यो। भने मतलब म फिल्म लाइनमा लागेको 17-18 वर्ष भयो, एज अ हिरो नै खेलेको मनबाट। अझ फिल्म लाइनमा लागेको त मैले बाल कलाकारदेखि नै लागेको हुँ होइन। भने मतलब 25-30 वर्ष भइसक्यो यही क्षेत्रमा। तर पनि मेरो नै कहीँ पनि इन्टरभ्यू थिएन, न कुनै टिभी प्रोग्राम, न कुनै पत्रिका, न कुनै यो दैनिक पत्रिका, कहीँ पनि आउँदैन थियो क्या। त्यो आयो भने त्यो फिल्मी न्युजहरू, त्यसमा कलाकारको नाममा जय किशन बस्नेत छ भनेर लास्ट लास्टतिर अथवा कतातिर नाम आउँथ्यो। त्यो मैले भोगेको छु नि त। त्यो कारणले गर्दा पनि होइन यस्तो मान्छेहरूको मर्म मैले बुझेको छु। म चाहिँ होइन सबैलाई समेटेर लाने कोसिस गर्नेछु। जुन अरूले गरिरहेको छ म त्यो कदापि गर्ने छैन, किनकि म आफैले भए मैले भनिहालेँ 15-16 वर्ष ननस्टप मैले फिल्म गरिरहँदा पनि होइन मेरो इन्टरभ्यू कहीँ पनि थिएन कि। जस्तै कति मान्छे हुन्छन् होइन, एक दुईवटा म्युजिक भिडियो खेल्छन् अनि दुबईतिर जानुहुन्छ अनि 3 महिनाको लागि अनि 50-60 लाख झ्याम्म कमाएर ल्याउनुहुन्छ। उहाँहरूको बिचमा के अरे ब्लोअप आइरहेको हुन्छ मैयौँ मैयौँ भन्ने फेमस पत्रिकाहरूमा। तर वर्षौँ बिताउने यही क्षेत्रमा बिताउनेको बारेमा होइन दुई लाइन उहाँहरूले लेख्नुहुन्न। त्यो चिजहरू चाहिँ मेरोमा हुँदैन। म उहाँहरूको बारेमा पनि बोल्छु, उहाँहरूको बारेमा लेख्छु। ए मैले एउटा कुरो भन्नु बिर्सेँ, यो त यो भिजुअल माध्यम भयो होइन मेरो मोबाईल टिभी। यसको साथसाथै मैले होइन एउटा अनलाइन न्युज पत्रिका पनि निकाल्दैछु। त्यसको लागि प्रोसेस भइरहेछ, त्यसको लागि चाहिँ 3-4 दिन लाग्ने रहेछ। भिडियो चाहिँ यो मोबाईल टिभीमा चाहिँ आज पहिलो भिडियो एउटा जानकारी दिने रूपले मात्र मैले ल्याएको छु। अब भोलिबाट होइन तपाईँहरूले एकदमै मनोरञ्जनका धेरै भिडियोहरू र भिन्दा भिन्दै भिडियो, एकदम पृथक भिडियोहरू तपाईँहरूले हेर्दै जान पाउनुहुनेछ। र अनलाइन यो न्युजको चाहिँ मेरो न्युजको नाम रहनेछ mobilenews.com। त्यो चाहिँ 3-4 दिनभित्रमा त्यो पनि अब अनलाइन न्युज पनि आउँदैछ। एउटा भिजुअल माध्यम भयो, एउटा चाहिँ हेर्ने पढ्ने माध्यम भनौँ न, यो दुइटै लिएर जाँदैछु। र मेरो मोबाईल टिभीमा अलिकति म होइन जुन अहिले त धेरै छ नि त, यता पनि युट्युब च्यानल, उता नि युट्युब च्यानल, उता नि युट्युब च्यानल, जताततै युट्युब च्यानल छ, अलिकति पृथक हुनैपर्छ। जस्तै मैले कुनै कलाकारको मेरो मोबाईल टिभीमा इन्टरभ्यू आयो भने पनि होइन तपाईँले अहिलेसम्म जति पनि इन्टरभ्यू हेर्नु भएको छ त्योभन्दा बिल्कुलै पृथक हुनेछ, मनोरञ्जक हुनेछ र एकदमै होइन सत्य तथ्यमा आधारित रहनेछ। म के अरे यो भ्युज बढाउनुको लागि कुनै त्यो नचाहिने काम गर्ने छैन। र अनि अर्को कुरो मैले के अरे होइन अघि पनि भने मैले म सबै चिजलाई समेट्ने छु भनेर। अहिले मलाई यो युट्युबहरूमा यो जुन न्युजहरू आउँछ मिडियामा, एउटा एकदमै मन नपर्ने न्युज चाहिँ के भने जुन यो बक्स अफिस रिपोर्ट, केही यो च्यानलहरूले होइन बक्स अफिस रिपोर्ट भनेर युट्युबमा हाल्नुहुन्छ, यस्तो मन परिसक्यो होइन हावामा के यति करोड यति करोड उति करोड भनेर होइन, त्यसले गर्दाखेरि होइन एकदमै सोझा नेपालीहरू होइन फिल्म लाइनमा आएर डुबिरहनु भएको छ। फलानु फिल्मले 20 करोड कमायो अरे, फलानुले 15 करोड, फलानुले 16 करोड, उसले 10 करोड यो भनिरहेको छ, भुत्रा कमाउने त्यत्रो भने यो सबै हावा न्युज हो क्या। म होइन एउटा बक्स अफिस रिपोर्ट पनि मेरो मोबाईल टिभीमा आउनेछ एकदम सत्य तथ्य रूपमा। त्यसमा वितरक हाम्रो नेपालको जति पनि वितरक हुनुहुन्छ उहाँहरू सबैसँग म समन्वय गर्नेछु, हलवालासँग समन्वय गर्नेछु। उहाँहरूले पनि ढाँट्न पाउनुहुन्न, जसले ढाँट्नुहुन्छ त्यसलाई चाहिँ हामी सार्वजनिक रूपमा एउटा सिम्बोलिक कालो मुसो दल्नेछौँ भने मतलब जस्तै हाम्रो छिमेकी देश इन्डियामा भनौँ एउटा इटिसी जी च्यानलको एउटा इटिसी भन्ने एउटा टिभी च्यानल छ, त्यसमा एउटा कोमल नाटाजीले एउटा प्रोग्राम चलाउनुहुन्छ कि इटिसी बलिउड भन्ने। त्यो प्रोग्राम विश्वभरि मान्छेले कुरेर हेर्छ अरे कि बक्स अफिस रिपोर्ट थाहा पाउनुको लागि हरेक सोमबार आउनु चाहिँ हरेक दिन आउँछ त्यो राति 10:15 बजे नेपाली टाइम अनुसार। तर विशेष गरी सोमबार क्या, बिहिबार चलचित्र सम्बन्धी रिभ्यू अनि सोमबार चाहिँ 3 दिनको विकेन्ड कलेक्सन भनेर हरेक सोमबार आउँछ। त्यो चाहिँ होइन एकदमै त्यसको टिआरपी बढी छ कि, कारण किनभने त्यो कोमल नाटाको त्यो प्रोग्राममा एकदम बक्स अफिसको एकदमै सही जानकारी हुन्छ कि। तर नेपालमा चाहिँ के छ भने बक्स अफिसमा निर्माताले अलिकति दिएपछि यति करोड उति करोड भनिदिइहाल्छ, त्यही लय लयमा लगाएर कैयौँ दुःखले कमाएको पैसा नेपाली दाजुभाइहरू दिदीबहिनीहरू होइन यो फिल्ममा आएर खनाउँछन्, डुब्नुहुन्छ, कतिले आत्महत्या गरेका छन्, कति बौलाएका छन्, कति देशै छोड्न बाध्य भएका छन् होइन। मेरो यो मोबाईल टिभीमा चाहिँ होइन हरेक फिल्मको सही बक्स अफिस रिपोर्ट आउनेछ।
जसले गर्दाखेरि सम्पूर्ण दर्शकहरूले सही जानकारी पाओस्। हिट भएको फिल्मलाई हिटै भनिन्छ, फ्लप भएको फिल्मलाई फ्लप नै भनिन्छ। चाहे मेरो फिल्म किन नहोस्, चाहे मेरै नजिकका मान्छेहरूको फिल्म किन नहोस्, म हलभित्र गएर होइन, हलको भित्र गएर आफै गएर भए पनि होइन दर्शकहरू खिचेर दर्शकहरूको सही प्रतिक्रिया पनि तपाईँहरू माझ ल्याउनेछु। र हरेक डिस्ट्रिब्युटरहरूलाई, किनभने सबै मेरो अग्रज दाईहरू हुनुहुन्छ डिस्ट्रिब्युटरहरूमा नि, उहाँहरूलाई म अनुरोध अहिले यो टिभी मार्फत पनि गर्दैछु र उहाँहरूलाई म व्यक्तिगत रूपमा भेटेर पनि भन्नेवाला छु। एकदमै सही हिसाब आओस् कि कुनै पनि मान्छे नयाँ आउन चाहने मान्छेहरू नफसोस्। नेपाली फिल्म बनाउँदाखेरि बुझेर बनाउनु पर्छ भन्ने एउटा त्यो सिस्टम बसाल्नु पर्ने छ। अहिले के छ भने वर्षमा 52 हप्ता हुन्छ, फिल्म बन्छ 150-200 वटा। त्यसले गर्दा सबै निर्माता डुबिरहेछन्। सब कारण किनभने वर्षमा दुईटा तिनवटा फिल्मले पैसा कमाउँछन्, तिनवटा चारवटा फिल्मले साउ उठाउँछन्, अरू सबै 100-150वटा फिल्म फ्लप हुने हो। त्यही फिल्मले नि यति करोड कमाएर भन्छ, उति करोड कमाएर भन्छ। अनि नयाँ मान्छेहरू त्यत्रो दुःख गरेर आउँछ, कतिले जग्गा बेचा हुन्छ, कतिले घर बेचा हुन्छ होइन, कतिको घर भाँडाइ देखाएको छु मैले। उहाँहरूको लागि जानकारी होस् भनेर सबैभन्दा त्यो मलाई त्यो खड्किरहेको कुरो चाहिँ यो युट्युब च्यानलहरूमा चाहिँ बक्स अफिस रिपोर्टको थियो। बक्स अफिस रिपोर्ट भनेको हलबाट नेपाली फिल्मले कति पैसा कमायो त, त्यसको एकदमै सही जानकारी चाहिँ होइन म मोबाईल टिभीबाट दिनेछु। दर्शकवृन्द, मेरो पहिलो आधिकारिक च्यानल युट्युब च्यानल मोबाईल टिभीको बारेमा केही जानकारी दिएँ। आज मेरो पहिलो भिडियो मैले मोबाईल टिभीकै बारेमा केही जानकारी दिएँ। अब भोलिबाट तपाईँहरूको मनोरञ्जनको अब खुराक भनौँ न, अब निरन्तर रूपमा आइ नै रहनेछ। जसरी मैले फिल्ममा जहिले पनि स्लोगन दिन्थेँ मनोरञ्जनको 100% ग्यारेन्टी भनेर, मेरो यो मोबाईल टिभी पनि मनोरञ्जनको 100% ग्यारेन्टी हुनेछ। हरेक क्षेत्रमा, चलचित्र होस्, रङ्गमञ्च होस्, गीत सङ्गीत होस्, खेलकुद होस्, राजनीति होस्, चाहे अथवा हाम्रो देशको अनेकौँ भूभागहरू जुन एकदमै रमाइलो छन्, दर्शनीय छन्, कुनै पनि विदेशभन्दा हाम्रो देश कम छैन भनेर त्यस्तो भिडियो पनि म हाल्दै जानेछु। अब मोबाईल टिभीमा भनिहालेँ मैले अघि पनि भने, मेरो हरेक चिजलाई समेट्ने छु। अब हेरौँ मेरो प्रयास कस्तो हुनेछ। म तपाईँहरूको मनोरञ्जनलाई एकदमै ध्यान दिनेछु। अब जाँदा जाँदै म मेरो के जानकारी चाहिँ दिएँ। जाँदा जाँदै चाहिँ अन्तिममा मैले भन्नै पर्ने कुरो, आजबाट मैले मेरो च्यानल खोलेँ मोबाईल टिभी, यसलाई सधैँ हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। र साथमा त्यो सब्सक्राइबभन्दा मुनि रहेको घन्टी पनि थिच्न नबिर्सिनु होला। त्यसले गर्दाखेरि मैले हालेको प्रत्येक भिडियो सबैभन्दा पहिलो तपाईँहरूको मोबाइलमा आउनेछ। मोबाईल टिभी हाम्रो यो भिजुअल माध्यम त भइ नै हाल्यो, र अर्को मेरो अब mobilenews.com पनि होइन 2-4 दिनभित्रमा सुरु हुँदैछ, त्यसलाई पनि हेरिदिनु होला र यो मेरो मोबाईल टिभीलाई पनि हेरिदिनु होला। फेरि पनि लास्टमा जाँदा जाँदै सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।